जस्तो कि अघि हामीले कुरामै गर्दाखेरि धरहराको पनि तपाईँले कन्टेक्स्ट ल्याउनु भएको थियो है, धरहरा दुईवटा रहेछ अनि पछि एउटालाई चाहिँ मात्रै मेन्टेन गर्दै लगेको भन्ने त्यो पनि प्रसङ्ग अलिक एड गर्नु थियो।
त्यही त, अब धरहराको कुरा हामीलाई भन्दाखेरि त अब धरहरा भीमसेन थापाले बनाएको भनिन्छ। त्यही अहिले 72 सालमा जुन भत्क्यो त्यसलाई मात्रै रेफरेन्स दिएर कुरा भइरहेको हुन्छ। तर त्यो धरहराभन्दा अगाडि भीमसेन थापाले अर्कै धरहरा बनाएको थियो सुरुमा। उतापट्टि अब आफ्नो दरबारको दायाँ बायाँ त्यो बेला धरहरा देखिन्थ्यो अरे। जस्तो दरबार अब बागदरबार भयो, बागदरबारसँगै अब अर्को दरबार सायद यतापट्टि थियो होला होइन। भीमसेन थापा बस्ने दरबार बागदरबारको हिस्सा त पछि पनि मोडिफाई भएर थपिरहेको हो। अनि त्यसमा अब अहिले जहाँ धरहरा छ त्यसको ठ्याक्कै दरबारको पारिपट्टि अर्को साइडमा चाहिँ धरहरा भीमसेन थापाबाट बनाएको हो। त्यो अब त्यही 11 तल्ले भनिन्छ, त्यही 22 तल्ले अहिलेको जस्तै शैलीमा, अहिले जुन नयाँ बन्यो त्यही शैलीमा त्यो धरहरा थियो। अनि त्यो धरहरा बनेपछि त्यो बेला तत्कालीन रानी त्रिपुरा सुन्दरी उनलाई पनि त्यस्तो धरहरा बनाउने रहर भयो। अनि त्यही धरहराको कपी गरेर उनले पनि रानीले यता अहिले जुन 72 सालमा भुइँचालोले लड्यो त्यो ठाउँमा चाहिँ रानीबाट त्यो अर्को धरहरा बन्यो। अनि त्यो बनेपछि दरबारको दायाँ बायाँ दुईवटा धरहरा देखिन्थ्यो अरे त्यो बेलामा। त्यो फोटोहरू त त्यो बेलाको सायद थिएन होला, एउटा चाहिँ स्केचवाला ऊ चाहिँ देखिन्थ्यो रेफरेन्स गर्नलाई, दायाँ बायाँ होइन, दायाँ बायाँ भएको, दायाँ बायाँ दुईवटा भएको जस्तो ठ्याक्कै फोटो चाहिँ खिचेको रहन्छ, तर त्यो त्यो रेफरेन्स देखाउनको लागि चाहिँ दायाँ बायाँ बनाएर एउटा चाहिँ तयार भएको त्यो एउटा मसित पनि थियो त्यो चाहिँ।
स्केच मात्र रहेछ
अनि त्यो भयो। त्यो अब त्यो भुइँचालो अब 1890को भुइँचालो आउँदाखेरि चाहिँ दुइटै धरहरा भत्क्यो। दुइटै धरहरा भत्केपछि भीमसेन थापाको त अब डेथ हुँदाखेरि उनी त आफ्नो पावर डाउन भएरै डेथ भएको हो। अनि त्यही भएर अब उनले बनाएको धरहराको वास्ता भएन भुइँचालोमा भत्केपछि। दुइटै धरहरा भत्किन त भत्क्यो तर वास्ता भएन, त्यो त्यतिकै रह्यो। यतापट्टिको धरहरा चाहिँ रानीले बनाएको भएर दरबारको नाम जोडिएको भएर फेरि त्यो चाहिँ रिनोभेसन हुँदै गयो, रिनोभेसन हुँदै गएछ। त्यही धरहरा पछि चट्याङले पनि भयो भन्ने सुनिन्छ होइन। चट्याङले हाने फेरि रिनोभेसन भयो, फेरि 1990को भुइँचालोमा पनि भत्क्यो। अनि 1990कोमा अब दुइटै त्यो पहिलाको धरहराको रिमेनिङ जति बाँकी छ त्यो पनि पातलै भएछ अरे होइन। अब त्यो बेलासम्म अलिअलि बाँकी थियो होला, अनि त्यो पनि त्यो त्यत्तिकै मासिँदै गयो, यताको बन्दै गयो। अनि त्यसरी अब बन्दाखेरि चाहिँ त्रिपुरा सुन्दरीले बनाएको धरहरा हो यो त। अनि त्यो नाम चाहिँ खास भीमसेन थापाको आउँछ, उनले बनाएको पुरानो धरहराको वास्ता हुँदैन क्या, त्यो खोजी हुँदैन। त्यो पनि गऱ्यो भने पो अलिकति हिस्ट्रीको भयो नि त, त्यो कुरा चाहिँ त्यति भ्यालु लिँदैन रहेछ कि त्यो भयो।
जस्तै आर्कियोलोजीकै कुरामा पनि नि त कतिवटा अब one of the oldest civilization भन्न पनि मिल्यो हामीहरूको लागि होइन। कतिवटा बेर टाइममा चाहिँ बजेट कन्सट्रेन्टहरू भइदिन्छ भन्छन्, जसले गर्दा चाहिँ हामीले पहिलाको कति कुराहरू एक्सप्लोर गर्न पाउँदैनौँ भनेर। यसको सल्युसन के गर्न सकिन्छ होला? कि बजेट हो इन अ वे, यसो लजिकली सोच्ने हो भने प्रब्लम त हो, बट then again यो त हाम्रो त हिस्ट्री त फेरि वे इम्पोर्टेन्ट छ होइन। एक्सकभेट गर्नु सक्यो या भन्छ त्यसमा रिसर्चहरू गर्नु सक्यो भने त्यसको भ्याल्यु त त्योभन्दा मच बेटर स्केलमा हुन्छ रिसेन्ट टाइम्समा। अनि फेरि हिस्ट्रीमा इन्ट्रेस्ट लागिरहेको जस्तो पनि देख्छौँ हामीहरू है। 3-4 वर्ष लास्ट कपल अफ इयर्स हेर्ने हो भने मान्छेहरूको क्वेसन्सहरू, the kind of content जुन आइरहेको छ सोसियल मिडियामा चलिरहेको र मान्छेहरूले हेरिरहेको चिजहरू चाहिँ एकदमै हिस्टोरिकल कन्टेक्स्टहरूको या भन्छ पहिलाको बारेमा बुझ्न खोज्ने हिसाबले पनि छन् एउटा। भनेपछि जुन यो पहिला पहिलातिरदेखिको कतिवटा दरबार हरायो भनेर भन्छ, कतिवटा दरबार भुइँचालोले गरेर तलको छ एक्सकभेट गर्नुपर्छ भनेर भन्छ कतिवटा। सो यो एक्सकभेसनको प्रोसेस पनि त गराउन सकिन्छ होला, किन तपाईँले थुप्रै हेर्नुभएको हिसाबले र जान्नुभएको हिसाबले यो त एउटा प्रब्लम हो। अनि त्यसपछि सल्युसन चाहिँ के हुनसक्छ होला यसमा?
अब यस्तो रहेछ, मेन चाहिँ खोजी हुँदैन कि, पुरानो चिजहरूको खोजी हुँदैन नेपालमा चाहिँ मैले अहिलेसम्म देखेको चाहिँ। अनि अर्को कुरा के भने जो पनि आयो शासकहरू आफूभन्दा अगाडिकोले बनाएको चाहिँ रिनोभेसन गर्न नखोजी नयाँ बनाउने, ताकि आफ्नो नाम आओस्, नयाँ बनायो भने आफ्नो नाम आउने भएर हो कि अथवा के भएर नयाँ नै बनाउन खोज्ने कि, त्यो पुरानो अथवा पुरानो बनाउँदा पनि त्यही खर्च लाग्ने, नयाँ बनाउँदा पनि त्यही हुने भन्ने रिजन पनि दिइरहेको हुन्छ। तर त्यो नयाँ नै बनाउन खोज्ने देखियो कि धेरै चाहिँ। अनि त्यही भएर पनि होला रिसर्च हुँदैन धेरै। अनि जे जति देखिन्छ त्यसैलाई मात्रै अलिकति सामान्य मेन्टेनेन्स गरेर राखिदिइरहने। त्यो हिसाबले हिस्ट्री जोगाउन भन्दा पनि अब पुरानो चिज जोग्यो भने त हाम्रो आइडेन्टिटी त्यही हो नि त। आइडेन्टिटी भनेकै हिस्ट्री हो, नयाँ चिजमा त आइडेन्टिटी भएन। अब त्यो जोगाउन सक्यो भने त त्यही राम्रो हो नि त। जस्तै इन्डियामा हेऱ्यो भने सानो सानो कुराहरू पनि उनीहरूले जोगाएर देखाइरहेको हुन्छ, दुनियाँलाई देखाउने ठाउँ बनाएको हुन्छ। इभन डुप्लिकेट ठाउँ बनाएर पनि उनीहरूले देखाइरहेको छ नि त, नेपालको कपी बनाएर पनि देखाइरहेको छ नि त। जुन चिज नेपालमै छ त्यो चाहिँ हामीले वास्ता गरेर आउँदैनौँ कि। जस्तो यही डोलेश्वरकै कुरा गर्दा, डोलेश्वर महादेवको कुरा गर्दा, जति केदारनाथ त्यो बन्द नभएसम्म यसको चर्चा केही पनि थिएन। सानो एउटा मन्दिर थियो, केही थिएन नि त। जब केदारनाथको त्यहाँ बन्द भएर त्यहाँ नित्य पूजा रोक्यो, त्यसपछि उतैको कोही आएर यो चाहिँ डोलेश्वर चाहिँ केदारनाथको शिर हो भनिसकेपछि बल्ल यताको इम्पोर्टेन्स हुन थाल्यो। अहिले त भव्य मन्दिर बनेको छ होइन। अनि यहाँ चाहिँ हाम्रै चिज भ्यालुएबल नहुने, जस्तो कि अब यही प्रसङ्ग भन्दाखेरि भालेश्वर मन्दिर भन्छ नि, जुन काभ्रेमा छ नि, अब एक चन्द्रगिरीमा नक्कली भालेश्वर भनेर क्रिएट गरिदिएछ मान्छेले, मान्छ सतीदेवीको पतन भएको, भाल पतन भएको त्यही हो भनेर। तर त्यो हिस्ट्री एकातिर छ, उनीहरूले एउटा ट्राभल टुरिज्म डेस्टिनेसन त बन्यो ठिक छ, तर हिस्ट्री चाहिँ त्यसरी मेटिरहेको हुन्छ, त्यहाँ कसैले पनि बोल्दैन फेरि त्यो बारेमा। अब जब कि त्यो शास्त्रमा भन्दाखेरि त्यो नदीको सङ्गम लीलावती सुखावती त्यसको उसमा अनि भालेश्वर उत्पत्ति भएको भनेर छ नि त। त्यो डाँडामा कहाँ छ म त्यो खोला, त्यो पनि त बुझ्न पऱ्यो नि त, एउटा भेरिफाई गर्नु पऱ्यो नि। जस्तो स्वस्थानीमा हामी सधैँ पढ्छौँ, वर्षपछि स्वस्थानी पढ्छौँ होला, त्यहाँ त त्यो प्रसङ्ग आइरहेछ नि त। अनि त्यहाँ डाँडामा त्यो खोला कहाँ छ भनेर त खोजी कसैले गर्दैन, एकै त्यो भालेश्वरमा त्यही हो, भालेश्वर नाम होला त, तर त्यो स्वस्थानीको भालेश्वर होइन नि त, होइन। स्वस्थानीको त त्यो काभ्रेमै हो, त्यो काभ्रेको मन्दिर हो नि, यत्रो सानो छ, कसै त्यहीको मान्छेलाई थाहा छैन। म हरेकचोटि त्यो काभ्रे पुग्दा त्यो मन्दिरको फोटो र भिडियो खिचेर म हरेकचोटि हालिरहेकै हुन्छ। अनि मान्छेले सोध्ने, ए त्यो भालेश्वरसित के कनेक्सन हो यसो जतिखेर नि हालिरहने भन्छन्। अब भएको फ्याक्ट कुरा त हालिदिने हो नि होइन, त्यो मान्छेलाई बुझाउनु न हो। अनि त्यहाँ गएर म जहिले पनि हाल्छु, म मन्दिर यति सानो छ, त्यो केही छैन, त्यहाँ प्रचार छैन, केही छैन, पुजारी त्यो 15 सालदेखि एउटै पुजारी हुनुहुन्छ त्यहाँ होइन। अनि उहाँसित नि कुरा हुन्छ, गएको बेला भेटघाट भइरहेको हुन्छ। अनि उहाँले पनि त्यो पुरानो कुराहरू बताउनुहुन्छ। जस्तो अब प्रचार चाहिने मान्छे भएको भए उहाँले पनि अब ए म यो मन्दिरको पुजारी हो, म यस्तो भनेर गर्नुहुन्थ्यो होला। अब पुरानो मान्छे त्यो कर्म गर्ने फलको आश नगर्ने खालको मान्छेहरू भयो क्या। उनीहरू चाहिँ अब भगवान्को शक्ति भएको यहीँ हो, अब यहाँ मान्छेले आफै बुझ्यो भने बुझ्छन् भन्ने हिसाबले छोडिदिइरहने कि उहाँहरू पनि। जस्तो अब उताकोमा चाहिँ चन्द्रगिरीको त त्यो पब्लिक टुरिस्ट डेस्टिनेसनमा त्यहाँ पब्लिसिटी कति हुन्छ होइन, टुरिस्ट डेस्टिनेसन बनाएर गर्नु ठिक छ, तर त्यो हिस्ट्री मेट्यो नि त। तर त्यही ठाउँ नाम मिल्दोजुल्दो हुँदैमा त्यो सतीदेवीको भालपतन भएकै मन्दिर यही हो भनेर भन्न त मिल्न नि त। त्यो त सरकारले पनि गर्नुपर्ने, त्यसमा चाहिँ केही छैन क्या। अनि त्यो कुराहरू चाहिँ अब नेपालमा त्यस्तै हो, नयाँ चिज बन्यो भने चाहिँ एउटा आफूलाई पनि फाइदा हुने चाहिँ के, पुरानो चिजलाई जोगाउनै नखोज्ने के जे पनि। जस्तो हरेक कुरा त्यही हो, पुरानो दरबारहरू पनि त्यही हो। अब भर्खरै सिंहदरबार आगलागी भयो होइन, त्यो जोगाउन खोजेन कसैले होइन, हिस्ट्री हो नि त त्यो त, एउटा स्ट्रक्चर मात्रै थिएन नि त, नेपालको हिस्ट्री हो। त्यो जोगाउन कसैले पनि ध्यानै नदिने क्या, नयाँ बनाउन पायो भने आफूलाई फाइदा हुने होला के होला होइन, हरेक चिजमा त्यही छ। अब पहिलाको कुराहरू पनि त्यही छ सबै। अब पृथ्वीनारायण शाहले जितेपछि होइन, मल्ल राजा, काठमाडौँमा त मल्ल राजाहरू थियो, उनले त कुमारीलाई एक्सेप्ट गर्यो नि त त्यो बेलामा। उनले चाहेको भए त कुमारीलाई नै गर्न नसक्ने, तर एक्सेप्ट त्यसरी एक्सेप्ट गर्यो भने पो हिस्ट्री रहिरहने भयो त होइन। एकअर्कालाई एक्सेप्ट, पुरानो चिज त हामीले गर्दै लानुपर्छ नि त, टोटली चेन्ज गर्नु। अहिलेकोमा चाहिँ अब बेला बेलामा के हुन्छ नि, त्यो पुरानो चिजलाई बिर्सिदिने, आफ्नो नयाँ चिज मात्रै आफ्नो मात्रै बनाउने भन्ने हुन्छ।
नेरेटिभहरू त्यसरी नै सेट हुँदै जाने रहेछ पनि, किनभने हिस्ट्री भने के रहेछ भनेपछि जसले चाहिँ त्यो उसले आफ्नो नेरेटिभ जसले लेख्यो उसले आफ्नो तारिफ त गरि नै हाल्छ। त्यो हिसाबले अब सुरु सुरुमा पढ्दाखेरि थाहा पाउँदा त्यसरी सोचिँदैन, हामीलाई लाग्छ जे दिएको छ त्यो फ्याक्ट हो भनेर, कसैले क्वेसन नै गरिँदैन। तर वान्स एक्सप्लोर गर्दै जाँदा चाहिँ धेरै कुराहरू डिफ्रेन्ट पाइने पनि रहेछ।